As far as I know, Sudarshan चाहिँ एजुकेसन सेक्टरमा, सोसियल वर्क एजुकेसन सेक्टरमा लाग्नुभएको पनि निकै भयो। कतिपय ठाउँमा हामीले सँगै काम पनि गऱ्यौँ, कतिपय ठाउँमा हामी स्टार्ट गर्दाखेरि सँगै सिक्यौँ पनि, होइन? यो सेक्टरमा काम कसरी गर्ने भन्ने सिकाइमा चाहिँ हामी सँगसँगै पनि थियौँ। अनि त्यसरी सँगसँगै आउँदाखेरि अब बिचमा आफ्नै आफ्नै कारणले बाटो छुट्टियो पनि, अब व्यवहारिकताको कुरा पनि होलान्, जसले गर्दाखेरि ओके, अब चाहिँ हाम्रो एक्सपिरियन्सेस अलिक फरक चाहिँ हुन थाल्यो है। त्यो एक्सपिरियन्सहरू सेयर गरौँ भनेर खास आज हामी यहाँ छौँ है त।
Thank you so much.
To begin with, आफ्नो पढाइको बारे थोरै रिफ्लेक्ट गरौँ, होइन? हामीले जुन ब्याचलर्स लेभलमा स्टडी गऱ्यौँ सोसियल वर्क, त्यति बेलाको सिनेरियो र त्यति बेलाको त्यो एउटा हुन्छ नि मेमोरी लेन यसो रिभिजिट गर्दाखेरि कुन कुराले चाहिँ अझैसम्म पनि आफूलाई हुन्छ नि एउटा रमाइलो खाले मेमोरी दिन्छ, त्यहीँबाट स्टार्ट गरौँ होला।
ओके।
त्यस्तो कुनै छ?
सुरुवाती फेजको कुरा गरौँ, मेरो आफ्नै करियरको।
हजुर।
त्यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ सोसल वर्क भने एउटा नयाँ सब्जेक्टको रूपमा रिलिज भएको थियो नेपालमा, होइन? त्यो नयाँ नै पढ्नुपर्छ, नयाँतिर जानुपर्छ भनेर हाम फालेको सुरुमा, खासमा बुझेर होइन कि नबुझी नबुझी त्यो समुद्रमा पानी कति छ थाहा छैन, त्यो जम्प गरे जस्तो हो यो चाहिँ, होइन? मेरो करियरमा त्यो भएको हो खासमा। नयाँलाई चाहिँ प्रायोरिटीमा राखेर त्यो नयाँ कुराले चाहिँ अपर्च्युनिटी दिन्छ भन्ने हिसाबले चाहिँ म यो सेक्टरमा चाहिँ इन्भल्भ भएको सुरुवाती फेजमा।
हजुर।
अनि जब इन्भल्भ भइयो अथवा त्यसमा एडमिटेड भइयो, सोसल वर्कको सब्जेक्ट पढ्न थालियो, त्यस पछाडि थाहा भयो कि यो अलिकति प्र्याक्टिकल बेस्ड सब्जेक्ट हो, जुन चाहिँ सोसाइटी अथवा त्यो इन्डिभिजुअल अथवा ग्रुपमाथि काम गरिन्छ।
हजुर।
रमाइलो, अलिकति त्यसबाट लर्निङ हुने पार्ट भने प्र्याक्टिकल नै हो है, जुन चाहिँ प्रोफेसनल लाइफमा एकदमै क्रुसियल रोल प्ले गर्छ। त्यही भएर प्र्याक्टिकल टास्क चाहिँ इम्पोर्टेन्ट र रमाइलो मान्छु म चाहिँ।
त्यो चाहिँ आफूलाई एकदम चेरिस गर्ने फेज लाग्छ, होइन? As far as I recall, किनकि हामी सँगै पनि थियौँ त्यो बेलामा, I think सुदर्शनको रिपोर्टहरू चाहिँ कतिपय ठाउँमा रेफर पनि हुन्थ्यो कि, होइन? एउटा इम्पोर्टेन्ट पार्ट, अहिले स्टुडेन्ट लाइफमा हामीलाई अब कति ठाउँमा त झन्झट लाग्थ्यो नि त, होइन? अहिले पढिरहेको भाइ बहिनीलाई पनि त्यो हुन्छ होला। रिपोर्टिङको इम्पोर्टेन्स कसरी लिनुहुन्छ तपाईँले? कसरी बुझ्नुहुन्छ रिपोर्टिङलाई चाहिँ? केही सजेसन दिनु पऱ्यो भने बिगिन गरिरहेको मान्छेहरूलाई कसरी मोटिभेट गर्ने होला त, रिपोर्टिङ is important भन्ने? अब हामीले त बुझ्यौँ, होइन?
एक्ज्याक्टली।
तर त्यसलाई कसरी भन्ने होला त?
ओके, रिपोर्ट्सको कुरामा मैले कसरी भन्न चाहन्छु भने, रिपोर्ट्स भनेको हाम्रो प्रोफेसनमा अथवा सोसल वर्कको करियरमा मात्रै नभएर सबै सेक्टरमा चाहिने कुरा हो। अझ सोसल वर्कमा त रिपोर्ट्स भनेको त हाम्रो वान अफ the part जस्तो हो कि जुन चाहिँ बडीको एउटा पार्टकै रूपमा लिनुपर्छ, किनकि रिपोर्ट्स बिना कुनै पनि करियर, कुनै पनि प्रोफेसन अगाडि बढ्न सक्दैन।
राइट।
रिपोर्ट्सले के गर्छ, एउटा रेकर्डिङको रूपमा त्यसले त्यो एउटा हुन्छ नि एभिडेन्सेसको रूपमा त्यसले लङ लास्टिङ काम गर्छ है। त्यही भएर रिपोर्ट्स भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो बडीको एउटा पार्ट हो जस्तो लाग्छ। त्यस्तै प्रोफेसनको लागि इम्पोर्टेन्ट कम्पोनेन्ट हो र अब इम्पोर्टेन्ट हो, एउटा क्रुसियल कम्पोनेन्ट्सको रूपमा लिइन्छ भन्दै गर्दाखेरि कसरी इम्पोर्टेन्स हुन्छ त भन्ने कुरा पनि बुझाउन जरुरी छ जस्तो लाग्छ। यो चाहिँ जस्तो रिपोर्ट्स भने चाहिँ अब जे पनि हामी प्र्याक्टिकल एक्सन गर्छौँ, जे पनि जस्तो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्छौँ होला अथवा केही कुरा गर्छौँ, त्यो भर्बल्ली भनिएका कुरा, भर्बल्ली गरिने कुरा चाहिँ देखिने भनेको के हो, डकुमेन्टमा देखिनुपर्छ अथवा कुनै रेकर्डेड फर्ममा हुनुपर्छ। त्यो रेकर्डेड फर्म, प्रोफेसनल फर्म भने चाहिँ रिपोर्ट्स हो। अल्टिमेटली त्यो चाहिँ लास्टतिर अथवा बिचतिर गरिन्छ, होइन? हो, त्यो देखाउने एज अ एभिडेन्सेसको रूपमा, पछि चाहिँ अब करियरमा अझ फर्दर अचिभमेन्टको लागि पनि त्यो रेकर्डले, त्यो रिपोर्ट्सले चाहिँ एउटा बेसिक फाउन्डेसनको रूपमा काम गर्छ कि। त्यो भएको भएर त्यो रेकर्डेड फर्मको रूप जुन रिपोर्ट्स भन्ने छ, त्यो रिपोर्ट्स चाहिँ चाहिन्छ नै एज अ सर्टिफिकेट जसरी है। अनि त्यो बुझ्न, त्यो जान्न जरुरी छ। त्यसको स्टाइल, त्यसको प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
अनि पर्सनली स्पिकिङ, होइन, हामीले तपाईँ आफूलाई चाहिँ रिपोर्टिङ कतिको झन्झट लाग्थ्यो एज स्टुडेन्ट पहिला?
सिरियसली स्टुडेन्ट लाइफमा त यो झन्झटिलो काम हो। विकली रिपोर्ट बनाऊ भन्नुहुन्छ, विकली रिपोर्ट बनाउनु पर्ने हुन्छ। अनि त्यसमाथि फेरि अरू डिफ्रेन्ट प्रोग्रामका रिपोर्ट्सहरू अलग छन्, होइन? अब हामी समरी रेकर्डका कुरा गर्छौँ, फेरि समरी रिपोर्ट छुट्टै छ, फेरि रिसर्च बेस्ड रिपोर्ट छुट्टै छ, होइन? आफ्नो आफ्नो रिपोर्ट्सहरू छ। सुरु सुरुमा त ह्या कति लगाएको होला भन्ने लाग्छ, तर खासमा भन्ने हो भने रिपोर्ट राइटिङले नै एउटा राइटिङ स्किल बिल्ड गर्नको लागि, प्रोफेसनलिजम बिल्ड गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ। रिपोर्टले नै आफ्नो हुन्छ नि फर्दर करियरमा ठुलो रोल प्ले गर्छ।
त्यो चाहिँ तपाईँले बुझेर रिपोर्ट बनाउनलाई चाहिँ सजिलो भयो आफूलाई। सुरुमा स्टुडेन्ट लाइफमा चाहिँ अलिक गाह्रै फिल हुने, तर अब अहिले थाहा भइरहेछ नि त हामीलाई यसको इम्पोर्टेन्स के छ र अब सजिलो पनि भयो विथ प्र्याक्टिस।
गाह्रै फिल हुन्छ।
ओके, एनिवेज, पढाइको थोरै कुरा गरिसकेपछि मैले चाहिँ कामको कुरा गर्न चाहेँ अब, होइन? सो अहिले सुदर्शन करेन्टली सोसियल वर्क एजुकेसनमै हुनुहुन्छ र कतै न कतै सोसाइटीको लागि कन्ट्रिब्युट गर्ने संस्थामा पनि आबद्ध हुनुहुन्छ। सुरुमा अब एजुकेसन सेक्टरकै कुरा गरौँ। हामी पढ्दा र अहिलेको टाइम अब ग्याप धेरै भइसक्यो। सुदर्शन, आफूलाई चाहिँ पर्सनल्ली पछाडिको डाइनामिक्स कस्तो लागिरहेछ?
ओके। पहिलाको करिकुलम र अहिलेको नयाँ करिकुलममा चाहिँ केही डिफ्रेन्सेसहरू पक्कै छन्। मेरो आफ्नो एक्सपिरियन्स वाइज चाहिँ त्यसमा थ्योरिटिकल बेस्ड बढी र प्र्याक्टिकललाई अलि लो प्रायोरिटीमा राखिन्थ्यो र क्ल्यारिटी अलिक कम थियो। अनि पछिल्लो टाइममा चाहिँ त्यसलाई अलि रिभाइज गरेर यो इन्टरनेसनल लेभलको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि र त्यही अनुसारको यो करिकुलम बिल्ड हुँदै गर्दाखेरि थोरै फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको करिकुलम चाहिँ अलि मोर स्पेसिफिक हुँदै र क्लियर हुँदै गएको देख्छु म चाहिँ। त्यसमा अनि प्र्याक्टिकलको कुरा गर्ने हो भने पनि प्र्याक्टिकललाई चाहिँ जबरजस्ती इम्पोज नै त गर्दैन, तर प्र्याक्टिकल टास्क पनि थोरै अलिकति मोर क्लियर चाहिँ हो कि भन्ने फिल गर्छु करिकुलमको एनालाइसिस गर्दाखेरि। ल्याकिङहरू त थुप्रै छन् नै, होइन? तर पनि कम्पेयर गर्दाखेरि त्यति बेलाको करिकुलम र अहिलेको करिकुलममा कम्पेयर गर्दाखेरि मोर प्र्याक्टिकल, मोर क्लियर चाहिँ देखिन्छ, तर पनि इनफ चाहिँ छैन।
सो त्यो बिगर पिक्चरको कुरा चाहिँ त्यो भयो।
बिगर पिक्चर कुरा।
किनकि पहिला जुन हिसाबले सोसियल वर्कको सब्जेक्ट र कतिपय सोसियल साइन्सेसमा प्र्याक्टिकल्स इन्क्लुडेड थियो, तर अहिले चाहिँ बिएको सबै सब्जेक्ट्समा चाहिँ इन्क्लुडेड छ। सो त्यो बिगर पिक्चरमा चाहिँ झन् क्ल्यारिटी आएको भन्ने कुरा रह्यो। Okay, thank you about the insight. अब how about हामीले क्लोजली रिलेट गर्ने कि सोसियल वर्क अध्ययन गरिसकेपछि हामीले एकदमै नजिकिएर काम गर्न मिल्ने भनेको हामीले बुझेको डेभलपमेन्ट सेक्टर हो नेपालमा, होइन? सो त्यो डेभलपमेन्ट सेक्टरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? अहिले जुन काम गरिरहनु भएको छ, होइन, त्यसमा एजुकेसनसँग रिलेट गरेर काम गरिरहनु भएको छ, इन्भाइरोमेन्टसँग रिलेट गरेर काम गरिरहनु भएको छ। सो यो गर्दै गर्दाखेरि आफूले पढेको र पढाएको कुराहरू कतिको इम्प्लिमेन्टेड पाउनुहुन्छ?
खासमा अब मैले अघि पनि भनिसकेँ, सोसल वर्क मोर क्लियर हुँदै चाहिँ आएछ। हाम्रो पालोमा चाहिँ खासै धेरै प्र्याक्टिकल अप्रोचमा त्यति क्लियर नभएको पनि देखियो, होइन? भए तापनि अब पछि आफै यही फिल्डमा इङ्गेज हुँदै गर्दाखेरि अब जस्तो मैले as a teacher, as a HOD कुनै एउटा प्राइभेट इन्स्टिट्युसन्समा रोल प्ले गरिराखेको छु।
हजुर।
र प्लस मेरो आफ्नै पनि एनजिओको इन्भल्भमेन्ट छ, त्यसमा चाहिँ एज अ सेक्रेटरीको रोल प्ले गरिरहेको छु।
Right, right.
त्यो अब मेरो मल्टिपल रोल हुँदै गर्दाखेरि अब एकाडेमिया र यतापट्टि अलिकति डेभलपमेन्ट सेक्टरमा, त्यो दुईवटा सेक्टरमा चाहिँ सोसल वर्कलाई जोड्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनको कुरा जोड्दाखेरि पक्कै पनि रेलेभेन्ट त एकदमै क्लोजली रेलेभेन्ट छन् तिनीहरू है। भएको छ यति कि हामी प्रोफेसनल्ली र अलिकति त्यसलाई रिकगनाइज्ड फर्ममा आइडेन्टिटीको हिसाबले चाहिँ त्यो ठ्याक्कै सोसल वर्कर हो, प्रोफेसनली गरे हो भनेर चाहिँ त्यो चिनाउन गाह्रो छ र चिनिँदैन पनि है। काम चाहिँ अलमोस्ट अब सोसल वर्करले गर्नुपर्ने काम र एनजिओको इन्भल्भमेन्टले गर्नुपर्ने काम चाहिँ सिमिलर देखिन्छ।
राइट।
तर त्यो मैले अघि भने, सोसल वर्करले गर्ने काम हो र प्रोफेसनली यो काम गर्नुपर्छ भन्ने कुराको क्ल्यारिटी चाहिँ छैन। त्यो चाहिँ पोलिसी वाइज नै छैन, होइन?
हजुर।
त्यो भएको भएर हामीले गर्न चाहिँ गरिरहेछौँ, जस्तो डेभलपमेन्ट रिलेटेड, हेल्थसँग रिलेटेड, एजुकेसनसँग रिलेटेड स्कलरसिप प्रोभिजन्सहरू दिने, अब सरसफाइका अभियानहरू गर्ने, त्यसै गरी फुडिङहरू प्रोभाइड, स्पेसली कोभिडको बेलामा हामीले ठुलो हेल्पहरू गऱ्यौँ, होइन, कलेक्ट गरेर। त्यो गर्दै गर्दाखेरि हुन त सोसल वर्कको एक्टिभिटिजभित्र पऱ्यो, तर सोसल वर्क प्रोफेसन्सलाई जोडेर चाहिँ काम गर्न सकिएन है, त्यो चाहिँ अझै पनि ल्याकिङ छ।
सो यो भन्नुको अर्थ चाहिँ मेबी त्यो रेकग्निसन जुन छ नि, त्यो हुनुपर्ने चाहिँ कहाँबाट हो जस्तो लाग्छ सुदर्शनलाई?
अब रिकग्नाइजेसन्सको कुरा गर्दै गर्दाखेरि त हाम्रो कन्ट्रीमा चाहिँ सुरुमा त पोलिसी लेभलबाटै स्टार्ट हुनु पऱ्यो। सोसल वेलफेयर काउन्सिलसँग रिलेटेड पोलिसिजहरू छन् जुन चाहिँ सोसल सेक्टरमा काम गरिरहेछन्। त्यो पोलिसिजको अन्डरमा चाहिँ सोसल वर्कको एक्टिभिटिजहरू गर्छन्, तर सोसल वर्क प्रोफेसन्सलाई नै एड्रेस गर्ने पोलिसी चाहिँ छैन हामीसँग।
सो यो नयाँ इन्साइट भयो कि होइन, सोसियल वर्कसँग रिलेटेड एक्टिभिटिज भनिरहेछौँ, तर पर्टिकुलरली यो चाहिँ सोसियल वर्क हो भन्ने चाहिँ देखिएन भन्न खोज्नुभयो।
छैन।
सो एकदम जेनरिक भयो।
जेनरिक।
तर स्पेसिफिकल्ली जति पनि अब अहिलेसम्म कुराकानी भयो होइन, प्रोफेसनल सोसियल वर्क ट्रेनिङ्स चाहिँ स्टार्ट भयो, पढाउनु पनि थालियो त्यस पछाडि, तर त्यसको अकुपेसनल रेकग्निसन चाहिँ भएन। एक्टिभिटिज चाहिँ सिमिलर देखियो तर त्यो क्ल्यारिटी आएन भन्न खोज्नुभयो होइन। सो अब हाम्रो कन्टेक्समा does it have to be that the government recognizes it first होइन, or is it also possible that हामीले काम गर्दै जाँदाखेरि यो चाहिँ सोसियल वर्क हो है, अब यो एभिडेन्ट हुन थाल्यो, यसलाई चाहिँ सोसियल वर्क मान्न सकिन्छ भन्ने कुनै त्यस्तो सेक्टर देख्नु भएको छ प्र्याक्टिकल्ली काम गर्न मिल्ने?
ओके, मैले थोरै अलिकति यसमा थोरै अझै मोर क्लियर बनाउनुपर्छ जस्तो लाग्यो। जस्तो हामी चाहिँ हाम्रो जुन सोसल वर्कको नलेज चाहिँ यो वेस्टर्न फिलोसफीमा बेस्ड छ भन्दा पनि हामी त पहिल्यैदेखि यो हेल्पिङ जुन खालको सेन्स छ नेपालीहरूमा अथवा यो हाम्रो इस्टर्न पार्टतिर अथवा यो यतापट्टिको मूलको मान्छेहरूसँग जस्तो हामीले त हेल्प गरिहाल्छौँ, हेल्पिङ नेचर चाहिँ हामी पहिल्यैदेखि बिल्ड गरेर आएछौँ कि है।
राइट राइट
त्यो चाहिँ उताको फिलोसफी भन्दा नि हाम्रै आफ्नै फिलोसफी हो कि, त्यो नेचुरल अर्ग्यानिक फिलोसफी हो है। अरूलाई हेल्प गर्नुपर्छ, अरूलाई सपोर्ट गर्नुपर्छ, जो पीडित छ उसलाई चाहिँ पक्कै पनि केही न केही रूपमा उसलाई चाहिने हिसाबले चाहिँ असिस्ट गर्नैपर्छ, हेल्प गर्नैपर्छ भन्ने खालको हाम्रो त्यो फिलोसफी त पहिल्यैदेखि एक्जिस्टेड थियो होला हाम्रो।
सहयोग गर्नु र यो सोसियल नर्म पनि हो।
यो सोसल नर्म्स पनि हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो उताबाट आएको भन्दा पनि यहीँ अलरेडी भएको कुरा हो है। त्यो चाहिँ यहीँ भएको कुरालाई अब यसलाई चाहिँ कसरी सिस्टमेटिक, कसरी प्रोफेसनल र कसरी त्यसलाई हुन्छ नि, हाम्रो सोसाइटीमा थुप्रै इस्युजहरू छन्, त्यो इस्युजलाई सर्ट आउट गर्नको लागि, प्रब्लमको सल्युसन दिनको लागि त्यसलाई कसरी एक्जिक्युसनमा ल्याएर कसरी इम्प्लिमेन्टेसन गर्ने भन्ने पाटो मात्रै बाँकी छ है।
ओके ओके
अब त्यो अन्तर्गत हामी एकाडेमिक सेक्टरमा अथवा नलेजको सेक्टरमा त अब हो, हामी वेस्टर्नको नलेज पनि ल्याएछौँ, हामी इस्टर्नका कुराहरू पनि गर्छौँ, दुइटैको फ्युजनमा हामी नलेजेबल छौँ। त्यो एकाडेमी वाइज स्टार्ट पनि भएको छ, 1996बाट स्टार्ट भएको हो, हाम्रो रेकर्डमा त्यही पाइन्छ होइन, हाम्रो हिस्ट्रीले त्यही भन्छ।
युनिभर्सिटी वाइज चाहिँ।
University wise. अनि ट्रेनिङ्स अब अगाडिबाट सुरु भयो भन्छ होइन। भनेपछि ट्रेनिङ वाइज र एजुकेसन वाइज चाहिँ हाम्रो स्टार्ट भएको यति धेरै वर्ष भइसकेको छ। अब यसरी हुँदै गर्दाखेरि हामी त केही न केही वेमा त प्रोफेसनली प्र्याक्टिस गरेका छौँ, चाहे त्यो डेभलपमेन्ट सेक्टरमा होस्, चाहे हेल्थ सेक्टरमा होस्, चाहे अरू अरू खालको सेक्टरमा होस्, कम्पनीजहरूमा होस्, हामी केही न केही हिसाबले सोसल वर्कको सेन्स दिने गरी केही न केही एक्टिभिटिज त भइरहेको छ। अब म त्यो स्टार्ट भइराख्दाखेरि चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्ने हजुरको क्वेसन्स थियो होइन, सोसल वर्कलाई रेकग्नाइज इस्टाब्लिस गर्नको लागि प्र्याक्टिकली सुरु गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ भने अब सुरु गर्ने हामी बुझेका मान्छेबाट सुरु गर्ने है।
प्र्याक्टिकल्ली कताबाट चाहिँ
अब त्यो बुझेका मान्छे भनेको त भन्दाखेरि जो अलरेडी हामी फिल्डमा छौँ, जो अलरेडी प्र्याक्टिसनर छन्, तिनीहरूले चाहिँ अब पोलिसी लेभलमा यो पोलिसी हुनुपर्छ भनेर ट्याक्क दिनु पऱ्यो कि है। जस्तै म चाहिँ के भन्छु भन्दाखेरि सोसल वर्कको काउन्सिल हुनु पऱ्यो। सिधा सोसल वर्कको काउन्सिल हुनु पऱ्यो। त्यो काउन्सिलको अन्डरमा सोसल वर्करलाई, प्रोफेसनल सोसल वर्करलाई पहिला के गर्नु पऱ्यो, रिकग्नाइज गर्नु पऱ्यो है। रिकग्निसन त हुनै पर्ने पर्छ, सोसल वर्कर यो हो। अनि त्यसलाई चाहिँ डिफाइन पनि गर्नु पऱ्यो फेरि त्यो काउन्सिलकै थ्रुबाट, गभर्मेन्टको लेभलबाट त्यसलाई डिफाइन गर्नु पऱ्यो सोसल वर्कर को हो। अझै पनि त के छ भन्दाखेरि जेनेरिक सोसल वर्कर, अब प्रोफेसनल सोसल वर्कर थाहै छैन होइन। अनि नर्मली जसलाई हेल्प गर्छ उसलाई सोसल वर्कर भनिराखेको छ, चलन चल्ती त्यही नै छ होइन।
चलन चल्तीको भाषामा भनिन्छ।
अब त्यसलाई चाहिँ डिफाइन गर्नु पऱ्यो, प्रोफेसनल सोसल वर्कर को हो र त्यो बन्नको लागि के चाहिन्छ रिक्वायरमेन्ट, त्यसलाई हरेक ठाउँमा क्लियरली डिफाइन गरिदिनु पऱ्यो। डिफाइन गरिदिइसके पछाडि अनि रजिस्ट्रेसनका कुराहरू, लाइसेन्सिङका कुराहरू पनि हुनुपर्छ। त्यो प्रोभिजन पनि राख्नुपर्ने हुन्छ हाम्रो पोलिसीमा है। अब जब जब एउटा मिनिमम एकाडेमिक डिग्री लिन्छ, त्यस पछाडि लाइसेन्सको रजिस्ट्रेसन गर्नु पऱ्यो र त्यसलाई लाइसेन्सको सर्टेन प्रोभिजनहरू हुनु पऱ्यो। हाम्रो काउन्सिलले चाहिँ त्यो गर्नुपर्छ, त्यो पोलिसी लिएर बनाउनुपर्छ। अनि त्यो गरिसके पछाडि अब मैले अघि भने जुन डेफिनेसन्सको कुरा गरेको छु, डिफाइन गर्ने, त्यो डिफाइन गर्दै गर्दा त्यसको एरियाजहरू पनि डिफाइन गर्नुपर्छ।
डिफाइन्ड हुनु
जस्तो स्कुलमा काम गर्छ, हस्पिटलमा काम गर्नुपर्छ अथवा एनजिओमै बसेर काम गर्छ अथवा डेभलपमेन्टको कुनै पनि इन्स्टिट्युसन्समा बसेर काम गर्छ। त्यो बस्दै गर्दाखेरि clearly define status, social worker चाहिने minimum requirement this this, roles and responsibility यो, त्यो मिनिमम स्यालेरी स्केल चाहिँ यति हुनुपर्छ भन्ने खालको चाहिँ प्रोभिजन क्लियरली पोलिसीमै मेन्सन गरेर गयो भने चाहिँ फर्दर हाम्रो प्रोफेसन जुन सोसल वर्कको प्रोफेसन छ, इस्टाब्लिस हुनलाई हेल्प हुन्छ। मलाई चाहिँ त्यो लाग्छ। भनेपछि काउन्सिलको थ्रु जानु पऱ्यो, काउन्सिलले चाहिँ त्यसलाई रिकगनाइज गर्नु पऱ्यो र त्यसलाई चाहिँ डिफाइन गर्नु पऱ्यो र प्लस त्यस पछाडि चाहिँ मैले अघि भनिहालेँ सर्टिफिकेसन्सका कुरा, लाइसेन्सिङका कुराहरू, रजिस्ट्रेसनका कुराहरू गरेर अनि बल्ल प्रोफेसनली हामी यो प्रोफेसन छौँ र हामीले काम गर्ने एरिया यो हो है भनेर भन्न सकिने अवस्था आउँछ बल्ल।
अघि भन्नुभएको जस्तै कतिपय ठाउँमा चाहिँ सोसियल वर्कर नलेज बेसले भनेको अनुसारको काम भइ नै रहेछ होइन, त्यस्तो प्रोभिजनहरू पनि रहेछ कि खालि सर्फेसमा नआएको रहेछ कि। सो त्यो फेरि एकचोटि एक्टिभेट भनौँ न होइन, एक्टिभेट गऱ्यो भने चाहिँ अनि काउन्सिलले मोनिटर गर्यो भने होइन, कुनै एउटा त्यस्तो अथोराइज बडीले चाहिँ मोनिटर गर्यो भने त्यो सम्भावना पनि रहेछ। सो बेसिकली अहिले असेसमेन्ट चाहिँ चाहिने रहेछ भन्ने पनि एउटा भ्यू छ कि। सो असेसमेन्ट गऱ्यौँ भने कतिपय ठाउँमा आइडेन्टिफाई हुन सक्दो रहेछ र सुदर्शनले भने जस्तो यदि हामी कुनै काउन्सिल चाहिँ रेजिस्टर गर्छौँ, उसलाई चाहिँ अथोरिटी दिन्छौँ भने उसले चाहिँ मोनिटर गर्न सक्यो। That brings us to another question होइन। सो हामीले अहिले जति पनि इन्स्टिट्युसन्सबाट, रेकग्नाइज्ड इन्स्टिट्युसन्स नै हुनुहुन्छ, अध्ययन गराइरहेका छौँ सोसियल वर्कको। त्यसरी हेर्दाखेरि काउन्सिल बनाएर त्यो सबै मेकानिजममा काम गर्नको लागि हामीसँग पर्याप्त ह्युमन रिसोर्स छ होला त अहिले? सुदर्शनले कसरी देख्नुहुन्छ यसलाई?
ओके, पक्कै पनि मैले छ भन्छु। हुन त इस्युज वाइज हेर्ने हो भने चाहे त्यो डेभलप्ड कन्ट्रीमा होस्, चाहे डेभलपिङमा होस्, चाहे अन्डर डेभलप्ड कन्ट्रीमा होस्, सोसल इस्युज जहाँ त्यहीँ छ है। अनि त्यो हुँदै गर्दाखेरि नेपालको केसमा त अब एकदमै धेरै देख्छु म चाहिँ। अब हाम्रो प्रोफेसन्स सोसल वर्क भने चाहिँ टोटली ह्युमन बिइङसँग कनेक्टेड कुरा हो है, त्योसँग एसोसिएटेड भएको सोसल प्रब्लमसँग जोडिन्छौँ हामी। अनि अब यो अथाह इस्युजहरू हाम्रो कन्ट्रीमा हुँदै गर्दाखेरि सोसल वर्क प्रोफेसनल्स अथवा सोसल वर्क ग्रेजुएट्स पनि त्यत्तिकै लेभलमा 1996देखि त थुप्रै इन्स्टिट्युसन्सले प्रड्युस गरिरहेछन् है।
पास आउट निकै हुनुहुन्छ।
निकै छन्। अपर्च्युनिटी नपाएर विदेश बढी अपर्च्युनिटी भएर बाहिरतिर गएको देखिन्छ है। अनि प्लस अब उनीहरूको आफ्नो राइट अपर्च्युनिटी नभएर अर्को फिल्डमा जम्प गरेको पनि देखिन्छ, त्यो डेटाले देखाउँछ।
त्यो स्विच गर्नु
स्विच भइरहेको छ। त्यो रिजन के त भन्दाखेरि त्यो ठाउँमा यही मैले अघि स्पेसिफिक रिकग्नाइजेसन्स र एरिया नभएर है हो। त्यो म्यान पावरलाई हामी ल है हाम्रो प्रोफेसन्स त इस्टाब्लिस्ड भयो अब है, गभर्मेन्टबाट अथवा पोलिसी लेभलबाट ट्याक्क आइदियो भने त अब भोलि म पनि रजिस्टर गर्न जान्छु, अनि अर्को जो बाहिर गएको थियो ऊ पनि रजिस्टर गर्न आउँछ र हामीले एउटा मिनिमम स्ट्यान्डर्ड भइदियो, आफू सस्टेन हुन सक्ने एउटा स्यालेरी स्केल भइदियो, पोजिसन भइदियो। पोजिसनमा पनि हायरार्की हुनुपर्छ फेरि त्यसमा, एउटै मात्र पोजिसन भइदियो भने त्यसको चाम हुँदैन क्या फेरि। त्यो पोलिसी अन्तर्गत हायरार्कीवाला पोजिसन्स भइदियो भने त पक्कै पनि अभियसली त्यो जुन अर्को ठाउँमा गएको स्विच गरेको म्यान पावर प्लस बाहिर गएको म्यान पावरले पनि त्यहाँ आफूले आफूलाई रजिस्टर गरेर काम गर्न सक्छ भन्ने लाग्छ मलाई।
त्यो मोर डिग्निफाइड पनि फिल हुन्छ आफूले अध्ययन गरेकै विषयमा काम गर्नु पाउँदाखेरि त्यसको मिनिङै अर्कै हुन्छ, जुन चाहिँ हामीले अहिले एक्सपिरियन्स गर्नु पाइरहेको छैनौँ धेरै केसमा भन्ने कुरा पनि बुझियो। त्यो पनि एउटा भ्यू छ।
ओके, अब हामीले यो सबै छलफल गरिसक्दा I think this would be the last question, होइन? अहिले हामी जुन स्केलमा गइरहेछौँ, जुन रेसियोमा गइरहेछौँ र जुन तरिकाले अगाडि बढिरहेछौँ, त्यसरी हेर्दाखेरि नेपालमा चाहिँ social work as a profession establish हुनलाई क्वान्टिटेटिभली हेऱ्यो भने कति समय लाग्ला जस्तो लाग्छ सुदर्शनलाई?
खासमा यो प्रोफेसनली इस्टाब्लिस गर्न चाह्यौँ भने अहिले त म एकदमै नजिक देख्छु।
हजुर।
अहिलेको टाइममा अब कति समय लाग्छ, त्यो काम गर्नेमा डिपेन्ड हुन्छ। राम्रैसँग डेडिकेटेड भएर पोलिसी वाइज र प्रोफेसनली इन्स्टिट्युसन्स वाइज प्र्याक्टिस गर्ने भने वान इयरभित्र गर्न सकिन्छ है। त्यो कसरी भन्दाखेरि चाहिँ अब हाम्रा यही फिल्डमा लागेका प्रोफेसनल्सहरू पनि अहिले अब माननीय हुनुभएको छ, होइन? उहाँले पक्कै पनि यो प्रोफेसनलाई रियलाइज गर्नुहुन्छ होला, होइन? र मैले भनेका अघिका कुराहरू जस्तो एउटा काउन्सिल, त्यो अनुसारको रजिस्ट्रेसन्स डिफाइनिङ गर्ने कुरा, अनि पोजिसन्सहरू दिने कुराहरू, रिक्रुटिङ गर्ने कुराहरूबाटमै यो ओभरअल प्रोसेस जुन छ, त्यो ओभरअल प्रोसेसमा चाहिँ उहाँहरूले ध्यान राखेर पोलिसी मेकिङ गर्नलाई हेल्प गर्नुहुन्छ उहाँलाई भने त्यो पोलिसी पारित भइसके पछाडि हरेक इन्स्टिट्युसन्सले आफ्नो त्यही अनुसारको सेटिङ गर्नु पऱ्यो, त्यही अनुसारको बनाउँदै जानु पऱ्यो, होइन? अब एरिया, वर्किङ एरिया यो रहेछ भने।
भनेपछि हामीले पनि गर्नुपर्ने कामहरू चाहिँ बाँकी नै छ।
हो, अनि प्लस अब जब रजिस्ट्रेसन गर्नुपर्छ भनिसकेपछि हामी जस्तो त्यही फिल्डमा पढेका, एक्सपिरियन्स गेन गरिसकेका मान्छेले सर्टिफिकेसन्स र लाइसेन्सिङको लागि पनि फेरि स्टार्ट गर्नु पऱ्यो, होइन? त्यो हुँदाखेरि ऱ्यापिडली काम गऱ्यो भने वान इयरभित्रमा यसलाई इस्टाब्लिस गर्न सकिन्छ।
That's a very good त्यो पोइन्ट अफ भ्यू जस्तो लाग्यो कि मलाई चाहिँ। प्र्याक्टिकली पनि पोसिबल छ, होइन? अब मेबी त्यो प्रेसर त होइन, तर त्यो एउटा नयाँ होप जस्तै कि पोलिसी लेभलमा पनि हामी ल यो कुरा छलफल गरेर बुझ्ने मान्छे पनि हुनुहुन्छ। अनि किनकि पहिला चाहिँ पहिलाको कुनै टाइममा चाहिँ हामीले छलफल गर्दाखेरि पोलिसी लेभलबाटै रेसिप्रोकल भएन कि हामीले भनेको कुरा सुनिएन भन्ने पनि एउटा भ्यू छ। मेबी अहिले अलि हामी होपफुल पनि छौँ, होइन?
बुझ्ने मान्छे पनि गइदिनु भएन भन्ने छ।
नयाँ नयाँ गभर्मेन्टबाट पनि होपफुल छौँ होला।
ओके,
र पर्टिकुलरली रिप्रेजेन्टेसन पनि छ भनेपछि yeah, that's some kind of new hope that is coming around. Okay, so एक वर्ष भन्नुभयो, होइन? त्यो एक वर्ष ल सम्भव छ भन्यो भने जस सुदर्शन चाहिँ लागि पर्न रेडी हुनुहुन्छ?
अफकोर्स मैले चाहिँ खासमा म आफै पनि पर्सनल्ली पनि ल एक वर्षभित्र गरौँ, इस्टाब्लिस गरौँ, अनि के के चाहिन्छ, अब यसमा गर्नुपर्ने कुराहरू के के छ, अब सुरुमा डिस्कसन्स होला, त्यसमा गर्नुपर्ने कुराहरू होइन, चाहिनुपर्ने रिक्वायर्ड थिङ्सहरूमा अथवा डकुमेन्टेसनका कुराहरू होला, त्यसलाई ड्राफ्टिङका कुराहरू होला, त्यो सबमिसन्सका कुराहरू होला, होइन?
हजुर।
अब यहाँबाट हाम्रो यो एउटा ग्रासरुट लेभलबाट गएको जुन एउटा रिपोर्ट्सहरूलाई ड्राफ्टिङ गरिसकेपछि त्यो पोलिसी लेभलमा फाइल गर्न कोही रेडी हुनुहुन्छ अथवा त्यो पोलिसीलाई साँच्चीकै एक्जिक्युट गर्नलाई कोही रेडी हुनुहुन्छ भने त्यो पावर त मसँग अहिले छैन, होइन?
हजुर।
हुनुहुन्छ भने त्यो ग्रासरुट लेभलको सबै काम गरेर इनिसिएसन पनि लिन तयार छु म।
Thank you so much. यतिको चाहिँ हामीलाई चाहिन्छ होला। Thank you for the motivation as well. Thank you for being here.
हजुर दादा, हजुर दादा, thank you.
It was so insightful. मैले नयाँ नयाँ पर्सपेक्टिभ पनि पाएँ। अब हामी यो भ्युज फेरि फर्दर पनि डिस्कस गर्छौँ।
Sure, of course आउँछु।
अर्को पालि बोलायो भने आउनुहुन्छ? Thank you so much. र एउटा गिफ्ट पिक गर्नु पाइन्छ यहाँबाट।
ओहो,
यो बुकमार्कहरू हो, यो किरिङहरू हो, होइन?
ओके,
यसमध्ये एउटा गिफ्ट चाहिँ आफ्नो लागि आफैले छान्नु होला।